हम आम नागरिक, नागरिक समाज, धार्मिक समुदाय, सब आदरणीय अगुवा, सब राजनीतिक दल आ जिम्मेवार संचार के माध्यम सबके धैर्यता आ संयमता अपना के शान्ति, सद्भाव, भाइचारा आ राष्ट्रिय एकता कायम राख के लेल सरकार के तरफ से हार्दिक अपील कर रहल छी। नमस्कार आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, म आज एक अत्यन्त संवेदनशील घडीमा तपाईहरू सामु उपस्थित भएको छु। केही दिन अघि सुनसरीको देवानगञ्ज, सिराहा लगायतका स्थानमा भएको दुखद घटना र त्यसपछि केही जिल्लाहरूमा उत्पन्न अशान्त वातावरणलाई लिएर नेपाल सरकार पूर्ण रूपमा गम्भीर र संवेदनशील छ। यस दुखद घटनामा परी निधन हुनुभएका हाम्रा नागरिकहरू जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनहरूमा नेपाल सरकारका तर्फबाट गहिरो संवेदना व्यक्त गर्दछु। घटनामा परी घाइते हुनुभएका सम्पूर्ण नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। घाइतेहरूको उपचारमा कुनै पनि प्रकारको कमी वा ढिलाइ हुन नदिन सम्बन्धित स्वास्थ्य निकायहरूलाई स्पष्ट निर्देशन दिइसकिएको छ। घटना भए लगत्तै सबै सुरक्षा निकायहरूले तत्काल घटनास्थलमा पुगेर परिस्थितिलाई सामान्य बनाउने, थप अप्रिय घटना हुन नदिने र शान्ति सुरक्षा कायम गर्ने प्रयास निरन्तर गरिरहेका छन्। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारबाही गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरिसकेको छ। म सबैमा विश्वास दिलाउन चाहन्छु कि यो छानबिन पूर्ण रूपमा निष्पक्ष र पारदर्शी हुनेछ। घटनामा संलग्न दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध छ। अवस्था थप नबिग्रियोस्, कुनै पनि नागरिकको जनधनको क्षति हुन नपाओस् र स्थानीय स्तरमा विश्वासको वातावरण बनोस् भन्नका लागि नेपाल सरकार निरन्तर क्रियाशील छ। परिस्थिति सामान्यीकरण गर्न केन्द्र स्तरमा सर्वदलीय बैठक आह्वान गरी गहन छलफल गरिएको छ। स्थानीय तहसम्मै जनप्रतिनिधि, नागरिक समाज, विभिन्न धार्मिक गुरुहरू, समुदायका अगुवा तथा सामाजिक व्यक्तित्वहरूसँग निरन्तर संवाद भइरहेको छ। स्थानीय स्थितिको प्रत्यक्ष अनुगमन गर्न, पीडित पक्षसँग संवाद गर्न र शान्ति सुरक्षालाई थप सुदृढ बनाउन गृहमन्त्री स्वयं सो स्थानमा पुगिसक्नु भएको छ। साथै देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे गम्भीर समीक्षा गर्न राष्ट्रिय सुरक्षा परिषदको बैठक बसी परिस्थिति अनुसारका आवश्यक निर्णयहरू समेत गरिसकिएको छ। यस्तो संवेदनशील घडीमा सामाजिक सञ्जाल वा अन्य माध्यमबाट असत्य, अपुष्ट सूचना, अफवाह, घृणा फैलाउने सामग्री वा समुदायबीच वैमनस्य बढाउने अभिव्यक्ति प्रचार प्रसार नगर्न, नगराउन अनुरोध गर्दछु। साथै सरकारी निकायहरूबाट जारी भएका आधिकारिक तथ्य र सूचना मात्र विश्वास गर्न विशेष आग्रह गर्दछु। प्रत्येक नागरिकको जीवधनको रक्षा गर्नु, सामाजिक सद्भाव जोगाउनु र समाजमा शान्ति कायम राख्नु राज्यको सर्वोच्च र प्राथमिक दायित्व हो। आगामी दिनमा पनि राज्य थप सतर्क र संवेदनशील रहनेछ। प्रत्येक नागरिकको जीवन सुरक्षाका लागि सरकारका सम्पूर्ण संयन्त्रहरू अहोरात्र खटिनेछन्। शान्ति सुरक्षा भङ्ग गर्ने, अराजकता फैलाउने वा हाम्रो सदियौँ पुरानो सामाजिक सद्भाव, सहिष्णुता र भाइचारा खलबलाउने कुनै पनि क्रियाकलापप्रति सरकार पूर्ण रूपमा सचेत छ र यस गतिविधिमाथि कडा कदम चालिनेछन्। नेपालको संविधानले प्रत्येक नागरिकलाई आआफ्नो धर्म, संस्कृति र परम्परा मान्ने मौलिक हक प्रदान गरेको छ। यो संवैधानिक दायित्व निर्वाह गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध छ। धर्म समाजलाई आपसमा जोड्ने र प्रेम बाँड्ने शक्ति हो। संसारको कुनै पनि धर्म वा संस्कृतिले हिंसा, घृणा र विभाजन सिकाउँदैन। सबै धर्मको मूल सार करुणा, दया, प्रेम र शान्ति नै हो। देशको कुनै एक स्थानमा भएको अनपेक्षित र दुखद घटनालाई लिएर कुनै सिङ्गो समुदायलाई आरोपित गर्नु र देशका अन्य भूभागमा समेत त्यसको प्रतिशोधको आगो फैलाउनु कुनै पनि दृष्टिकोणबाट न्यायोचित वा न्यायसङ्गत हुन सक्दैन। आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो इतिहास साक्षी छ, कठिनभन्दा कठिन र अप्ठ्यारो परिस्थितिमा पनि आपसी एकता, सहिष्णुता र विवेक नै हाम्रो सबैभन्दा ठुलो शक्ति बनेका छन्। हामी सबैले जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्दै यो सुन्दर र शान्त नेपाली आकाशमा मडारिएको अशान्तिको बादल हटाउनु पर्नेछ। हम आम नागरिक, नागरिक समाज, धार्मिक समुदाय, सब आदरणीय अगुवा, सब राजनीतिक दल आ जिम्मेवार संचार के माध्यम सबके धैर्यता आ संयमता अपना के शान्ति, सद्भाव, भाइचारा आ राष्ट्रिय एकता कायम राख के लेल सरकार के तरफ से हार्दिक अपील कर रहल छी। धन्यवाद।
फेरि पनि गोली हानेर सिराहामा मान्छे मार्यो। नेपाल सरकार के हेरिरहेको छ?
जातीय र धार्मिक द्वन्द्व फैलाएर मान्छे मार्ने हर्क साम्पाङ, रबिना खातु, रबिना खातुको बुढा र भ्रम विकृति पार्टीलाई किन च्याप्पा समातेर यो सरकारले कारबाही गर्न सक्दैन? कि सबै जनता नै मार्ने विचार छ तपाईँहरूले? के हेरेर बसिराख्नु भएको छ यत्रो मान्छे मार्दा पनि?
नामर्द यार, फुक्क बुढो, तेरो बुढी यता पठा, म तह लगाउँछु। तेल लाएर हुन्छ कि होइन, तातो तातो तेल हालेर हुन्छ कि तातो पानी तताएर हुन्छ कि कसरी हुन्छ, म मालिस गरेर हुन्छ कि यसलाई म तलाउँछु।
ठुक्क साला नामर्द सामाजिक सञ्जालमा एउटा चेलीबेटी एउटा दिदीबहिनीको चरित्र हत्या गर्दै बसेको छ। तँलाई बाबाआमाले सिकाएको संस्कार यही हो गोरु, तँलाई बाबाआमाले तेरो तँलाई सिकाएको संस्कार यही हो। यही ठाउँमा तेरो आफ्नो दिदीबहिनी राख्थे, यही ठाउँमा एउटा तेरो हुन्छ नि आफ्नो बुढी राख्थे, यही ठाउँमा तेरो हुन्छ नि आमालाई राख्थे। एकचोटि कस्तो फिल हुँदो रहेछ? तेरो नेताको विरोध गर्यो भन्दैमा यतिसम्म भन्ने हो तैँले। मैले तँलाई पहिल्यैदेखि वाच गरेर आएको छु कि मैले तँलाई पहिल्यैदेखि हेरिरहेको छु हुन्छ नि। तेरो नेताको विरोध गर्ने दिदीबहिनीलाई तैँले कसरी बोलेको छस् हुन्छ नि, त्यो तँलाई तेरो नेताको विरोध गर्ने दाजुभाइहरूलाई कसरी बोलेको छस्, रा रु मा मु होइन। छोड्दै केटाहरूलाई त छोड्दै, केटाहरूलाई त त्यति धेरै धेरै पर्सनल लिँदैन, केटाहरूले त अब बोल्छ केटा। तर एउटा दिदी बहिनीलाई सामाजिक सञ्जालमा यो ठाउँमा यो गर्छ, यो ठाउँमा यो काम गर्छ, यो ठाउँमा नाङ्गिन्छ, शरीर बेच्छ भन्छ, कहिले कसैसँग सुत्छ भन्छ, कहिले के भन्छ। अहिले भइन भने तेरो बुढी हुन्छ नि म ठाउँ पठाएर तेल लाउँछु रे, यो गर्छु रे, उ गर्छु रे, मसाज गर्छु रे, तैँले भने के हो थाहा छ? सामाजिक सञ्जालमा बुझ्दैन। तेरो नेताले त्यही सिकाएको छ तँलाई संस्कार, तेरो घर बाबाआमाले त्यही सिकाएको छ। तेरो भिडियो हेर्दैन तेरो बाबाआमाले, तेरो भिडियो तेरो बुढीले हेर्दैन। बाटो हिँड्दै गरेको बेला तेरो बुढीलाई कसैले ओ यहाँ आइज म तँलाई तेल लगाएर मसाज गर्छु भनेर भन्यो भने तँलाई कस्तो चाहिँ फिल हुन्छ होला? भन् त एकचोटि। अन्त तैँले विरोध गर्नु, तैँले पनि विरोध गर्न पाउँछस्, रोस्ट हान्न पाउँछस्, तर यतिसम्म होइन क्या, यतिसम्म गिर्नु हुँदैन मेरो भाइ, गिर्नु हुँदैन। जिन्दगीमा एउटा मर्द भइसकेपछि नारीसँग लाग्नु लाग्नु हुन्छ नि कन्ट्रोभर्सी, नारीसँग कन्ट्रोभर्सी, केटी मान्छेहरूसँग केटा मान्छेहरूसँग छोडेर केटी मान्छेहरूसँग कन्ट्रोभर्सी गर्दै बसेको छस् त, बुझिनस्? एउटा हुन्छ नि त्यहीँबाट त थाहा हुन्छ त नआमर्द होस् भन्ने कुरो। त नआमर्द त्यति मात्र होइन, एउटा चेलीबहिनीलाई अरू केही पनि शब्द नपाएर मुख छाडेर त्यो चेलीबहिनीलाई गिराउन खोज्छस्, जे पाए त्यही भनेर हुन्छ नि, मनमा जे आयो मुखमा जे आयो हुन्छ नि नाना भाती भनेर चाहिँ नि बरु त्यो चेलीबेटीलाई गिराएर त्यो चेलीबेटीको मुख थुन्न खोजिरहेको छस्। त्योभन्दा ठुलो नामर्द हो जिन्दगीमा। तर एउटा लिङ्ग बोकेर त पुरुष होइनस् त नामर्दैन होस्, बुझिनस्? तँ जस्तोको ठुलो नामर्द कोही रहन्छ क्या, बुझिनस्? जापानमा हुँदाखेरि जिन्दगीमा हार खाएर मर्न लाग्यो भनेर रोइ कराई गर्ने त्यहाँ पहिलो कुरा त्यहाँ नामर्द भइस्। अहिले सामान्य सञ्जालमा जसरी त हुन्छ नि दिदीबहिनीहरूको चरित्र हत्या छोड, दिदी अरूसँग नसकेर छोरी बहिनीहरूसँग लागेर मुख छाडेर नाम गरेर छोरी बहिनीहरूको हुन्छ नि बेइज्जत गरेर जसरी त हिँडिरहेको छस् नि, त्योभन्दा ठुलो त नामर्द अरू केही पनि हुनै सक्दैन, बुझिनस्? साला नामर्द थुक्क। के भएको त, के भएको? लाइक र भ्युजको लागि त यति साह्रो पागल हुने हो। जिन्दगीको दुःख बुझेको छैनस्, जिन्दगी तैँले बुझेको छैनस् त बच्चा नै छस्, तँलाई सिकाउनु पर्छ। साले जापान भएको बेला त रोइ कराई गरेको बेला तेरो जिन्दगीको पीडा भएको बेला कस्तो भएको थियो? सामाजिक सञ्जालमा हुन्छ नि नेपाल गएर हल्लिरहेको छ, सामाजिक सञ्जालमा आफ्नो पेट भर्ने बाटो बनाउनको लागि तैँले चाहिँ हुन्छ नि सामाजिक सञ्जालमा आएर दुनियाँभरि दिदीबहिनीलाई यस्तो भन्ने हो। दाजुभाइले त छोडिदे हुन्छ नि, दाजुभाइको त कुरै छोडे, तैँले मलाई शुद्ध के भनेको थिइस् हुन्छ नि? जापान हुँदा तँलाई मैले कति धेरै हुन्छ नि साथीहरूसँग हामी ग्रुप मिलेर कति धेरै तँलाई सहयोग गरेको, त्यो कुरा तैँले बिर्सेर तैँले मलाई सामाजिक सञ्जालमा के शुद्ध भनेको थिइस्, रारीको छोरो शुद्ध भनेको थिइस्, त्यो मैले शुद्ध तँलाई मैले बिर्सेको छैन क्या, बुझिनस्? त्यो छोड्दे, केटालाई छोड्दे, तर सामाजिक सञ्जालमा दिदी बहिनीहरूलाई के बोले तैँले, के बोले? एउटा दिदी बहिनीको चरित्र हत्या गर्दै बस्यो, के लाग्छ तँलाई? त्यो दिदी बहिनीलाई त्यस्तोसम्म मुख छाडेर हुन्छ नि बोलिस् भने त्यो दिदी बहिनीहरू चुप लगाएर बस्छ, अर्कोचोटिबाट भिडियो बनाउँदैन, मेरो नेता भगवान्को हुन्छ नि विरोध गर्दैन भनेर सोच्छस् क्या? ठुक्क साला गोरु।
यति सुन्दर शान्त विशाल मेरो देश नेपाल अहिले एकदम अशान्ति अशान्ति जस्तो फिल गरिरहेको छु मैले। तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, यो घटनाको भनौँ न पछाडि जसको हात छ त्यो चाहिँ पुरानो दलहरू छ। र अर्को कुरा, दोस्रो कुरा के छ, हर्क साम्पाङ र यो रबिना खातुङ र यसको पोइ विदेशमा बस्दो रहेछ। अनि त्यो विदेशमा बसेपछि स्वास्नीलाई पैसा पठाउने, पैसा खुवाउने, अनि त्यहाँपछि त्यो अराजकहरू उचालेर चाहिँ यहाँहरूले द्वन्द्व फैलाउन खोजेको, यहाँहरूले चाहिँ अशान्ति फैलाउन खोजिरहेको छन्। यहाँलाई तत्काल समातेर कारबाही होस् फर्स्ट अफ अल। र यहाँहरूको सोच के छ भन्दा पनि यहाँहरूको सोच चाहिँ बालेन शाहलाई घुँडा टेकाउने, त्यहाँपछि प्रधानमन्त्री चाहिँ हर्क साम्पाङ बन्ने भनेर चाहिँ यहाँहरूले बालेन शाहलाई घुँडा टेकाउनको लागि यहाँले यो खेल रचेको हो, अरू केही पनि होइन। अस्ति भन्दै थियो हर्क साम्पाङले, हामी युद्ध गर्नलाई पनि पछि हट्दैनौँ, गोली खान पनि तयार हुनुपर्छ भनेर यस्ता यस्ता अभिव्यक्ति दिएको कारणले गर्दाखेरि ती अराजक, ती के अरे मानसिकता, त्यो भनौँ न एउटा आपराधिक मानसिकता भएका मान्छेहरू चाहिँ यो द्वन्द्वमा सामेल भएका हुन्।
यहाँलाई तुरुन्त समातेर कारबाही होस् र यो खातुनलाई यसको सबै कुरा छानबिन गरेर होइन, यसको पुरै छानबिन गरेर यहाँले रोहिङ्गा मुस्लिमहरू भित्र्याएको कुरा भन्ने पनि छ र यसको पोइलाई कहाँबाट समातेर हुन्छ त्यसलाई चाहिँ घुँडा टेकाएर त्यसलाई के अरे भाटै भाटा नलाएसम्म यहाँहरूको यो कुराहरू रोकिने छैन। यो कुरा चाहिँ याद रहोस्। यहाँलाई त्यत्तिकै चाहिँ नछोडियोस्। यस सुन्दर शान्त शान्त मेरो देशलाई यहाँले अशान्ति बनाउन खोज्दैछन्। सबैजनाले हेक्का रहोस् र अलिकति भनौँ न संवेदनशील कुराहरूलाई लिएर चाहिँ अराजक गतिविधि भएर चाहिँ समाज नभड्काओ।
यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू, यो इटहरीको र्याली हो। यो हो कि हाम्रो देश नेपाल भनेको चाहिँ। कसो मलाई यो भिडियो हेर्दाखेरि कहाँबाट मन मुटु दुखो दुखो के मेरो त, मलाई गुस्सामा आयो। हाम्रो नेपाल चाहिँ यो हो कि यहाँ सबैजना हुन्छ, सुन्दै हुन्छ, जय श्री राम भन्दै हुन्छ, अल्लाह अकबर भन्दै हुन्छ, त्यहाँ क्रिस्चियन पनि छन्, सबै छन् त्यहाँनिर, बुद्धिस्ट पनि होलान्, सबै छन्, भएका जति धर्म कुन कुन छन् सबै छन् त्यहाँनिर, सबैजना र्यालीमा हिँडिरहेका छन्। हाम्रो नेपाल यो हो के, कसले हो के हाम्रो देशमा धर्मको ऊ लडाइँ गराउन खोजेको चाहिँ हो चाहिँ को, कसले गर्छ, कसलाई मार्नुपर्ने, कसलाई मर्नुपर्ने? एउटा कुरो बिन्ती गर्छु सरकारसँग, 10 अम्ला जोडेर बिन्ती गर्छु, जसले धर्मको लागि धर्म लडाउने खालका अराजकता खालका शब्द बोल्छ, अराजकता खालका शब्द लेख्छ, तेरो यो मेरो यो, यो ठाउँ मेरो, यो ठाउँ तेरो, मेरो धर्म यस्तो, तेरो धर्म चाहिँ यसरी सकिएको, तिमीहरूको धर्ममा यो गर्छन्, हाम्रो धर्ममा यो गर्दैनन्, तेरो भन्दा मेरो धर्म गतिलो भनेर जसले जात्यताका कुरा गरेर तिमीहरूलाई खेदायो भने यस्ता खालका जसले बोल्छ नि यिनीहरूलाई सिधै गोली हानेर उडाइदिए हुन्छ हौ, गोली हानेर उडाइदिए हुन्छ। मान्छेले जनताले ठाउँ ठाउँबाट लखेटेर मार्नुपर्छ कि यस्ताहरूलाई त, सकिगयो नि। ठाउँ ठाउँमा 50-100 जना भेला भएर कुटेर ती मारिदिँदा पनि फरक पर्दैन। जोसुकै हुन्, यसमा मेरो परिवारै किन नहुन्, यसमा मेरो परिवारै किन नहुन् के? जसले धर्मको लडाइँ गराउन खोज्छ नि, तेरो धर्म र मेरो धर्म भनेर छुट्याएर ठाउँलाई इङ्कित गरेर अराजकता खालका जसले द्वन्द्व सिर्जना गर्ने खालका भिडियोहरू बनाउँछ, पोस्टर गर्छ नि, ती कुटेर मारिदिए हुन्छ हो यस्ताहरूलाई त। कसम मलाई ती मार्दा पनि हुन्छ, गोली ठोक्दा पनि फरक पर्दैन। धर्मको लडाइँ भयो भने देश खरानी भएर छोड्छ के, अनि भाग्ने कहीँ छैन कोही। भोलि नेपाललाई कसैले इन्डियाले चाइनाले कसैले कब्जा गर्न खोज्नु भने नेपालमा जो नेपाली छन् त्यहाँ नेपालबाट भोलि भाग्ने स्थिति आयो, कतै जानु पर्यो, एकअर्कालाई खेदायो भने नि भाग्ने ठाउँ कहीँ छैन, कुनै पनि देशले शरण दिँदैन। कसले दिन्छ? इन्डियाले दिन्छ, चाइनाले दिन्छ, ती मारिदिन्छ, बोर्डरमा गोली ठोकेर मारिदिन्छ। नेपालदेखि बाहेक कुनै देश छ जस्तो लाग्छ तिमीहरूलाई आश्रय दिने छ? कोही नेपालीले आश्रय दिने कुनै देश छ अर्को छ जस्तो लाग्छ? तेरीमा बेइज्जतीहरू मार्नुपर्ने कसो यिनीहरू त ठाउँ ठाउँमा कुटेर काटेर मर्दा पनि हुन्छ हौ यस्ता धर्मका लडाइँ गराउन खोज्ने मान्छेहरूलाई त। छर्ने दिनु नि गिरी छरिने गरी। हामी यसरी मिलेर बसेको देश हो हौ, सबैजना बस न, सबैजनाले रेस्पेक्ट गर नि एकअर्काको धर्मलाई। बिहेमा जन्ती चाहिन्छ, मर्दाखेरि मलामी चाहिन्छ। भोलि क्रिस्चियनको घरमा आगो लाग्यो भने वरिपरि 5-10 घर हिन्दू धर्मको होला नि त, के त्यो आगो गरेर निभाउनु पर्दैन? हिन्दू धर्म मान्नेले त्यो गरेर आगो निभाउँछन् नि, हेरेर बस्दैनन् नि। मुस्लिमको घरमा आगो लाग्ला निभाउनु पर्छ नि आगो। यो बिउ रोप्ने चाहिँ को? सबैभन्दा यो बङ्गलादेशबाट आएका यी जुन मुस्लिम जुन नेपालमा जन्मेको छैन, जसलाई नेपालको, यिनीहरूलाई नेपालको माया छैन। नेपालका सच्चा मुस्लिमले यस्तो कदापि कहिले पनि गर्दैनन् के। यी बाहिरबाट आएका हुन्, सरकारको ध्यान जानुपर्छ, बोर्डरमा ध्यान जानुपर्छ। आशिका तामाङले अघि आवाज उठाएको देख्दै थिएँ काँडे तार भनेर। आर्मी के का लागि हुन्, सशस्त्र के का लागि हुन्? बोर्डरमा खटाउने हो, आफ्नो देशको रक्षा गर्ने काम सरकारको हो, सरकारको हो। पछि पछुताउनु होला, विचार गर्नुपर्छ सरकारले पनि बेलैमा यस्तो कुरामा। धर्मका नाममा युद्ध गरेर धर्मका नाममा युद्ध गराउन खोज्ने अराजकता बोलेर त कसम मलाई बक्सिङ गरेर एकैचोटिमा दाँत झारिदिनुपर्छ यिनीहरूको त। खातेहरू हुन् क्या यिनीहरू, यिनीहरूलाई नेपाल आमाको माया छैन, यिनीहरूलाई नेपालको माया छैन, त्यही भएर धर्मका नाममा आज त अराजकता खालका बोलेर बस्ने। जसलाई नेपालको माया छैन नि, जसलाई लडाउनु छ, मार्नु छ, जसलाई रमिता त त्यस्तो चुत्या चुत्तेनीहरूले मात्रै यस्तो खालको गर्ने भनेको। यिनीहरूलाई माया छैन क्या। यिनीहरूलाई माया हुने मान्छेले आफ्नो देशमा लडाइँ गराउन कहिले पनि खोज्दैन के। बाबुआमालाई छोराछोरीहरू नबाजुन् एकअर्कामा भनी बाबुआमाले मिलाएर बराबर अंश दिन्छन्, जति जे छ बाँडेर सबैलाई भन्छन्। तर छोराछोरीमा द्वन्द्व गराउन मन छ भने एउटाले एउटा घर दिन्छन् भने अर्काले एउटा कोठा दिन्छ, त त्यहाँ डेफिनेटली द्वन्द्व हुन्छ नि, किन हुँदैन? बेइज्जतीहरू कस्ता कस्ता। हिजोसम्म हाम्रो शान्ति भएको देश हेरौँ त, यसरी हो नि हामीले बस्ने, मिलेर बस्ने हो, एकअर्काको सहयोग सबैले चाहिन्छ, एकअर्काको धर्मको रेस्पेक्ट गर्ने हो अनि बस्ने हो।
त्यसै पनि राजनीतिले देश लथालिङ्ग भताभुङ्ग भइरहेछ। 76 जना मारिएका छन् 46 सालदेखि आजसम्म आएर केही छैन। हिजो राजाले खोलेका कल कारखानाहरू सबै बन्द छन्। नेताहरूले मान्छे बेच्न बाँकी राखेका छैन। महाकाली सन्धिदेखि लिएर एमसिसी पास गरिरहेछन्। भ्रष्टाचार भनेर साध्य छैन। मूर्ति देवी देउता सबै बेचिरहेछन्, काहीँ केही बेच्न बाँकी छैन। त माथि उठ्नु पर्दैन? पैसो त चाहिन्छ नि, जे गर्नलाई पनि पैसा चाहिन्छ नि। कमाउनेतिर लागौँ न, सोचौँ, छोराछोरीको भविष्य सोचौँ, के गर्ने कसो गर्ने भनेर। के को धर्मको लडाइँ? यस्ता खातेहरू छन् नि नेपालमा, दुई चारजना धर्मको लडाइँ गर्ने खातेहरू। कस्तो यिनीहरूलाई त जहाँ जहाँ भेटिन्छ त्यहीँनिर यिनीहरूको त मुङ्राले दिएर, यिनीहरूको मार्तले दिएर निधार पट्ट फुटाइदिएर पनि फरक पर्दैन कि। धर्मको कुरा जसले निकाल्छ, जसले लडाइँ गराउन खोज्छ, जसले अराजकता खालको बोल्छ नि, त्यहाँ देखिराखेको हुन्छ, यसले इङ्कित गरेको छ, यसले धर्मलाई फोकस गर्दैछ, अरूले डाउन गर्दैछ भने त्यस्ता मान्छेले त्यहीँ सुट गरेर मारिदिनु। जसले जहाँ भेट्छ त्यहीँ मारिदिनु, फरक पर्दैन, फरक पर्दैन। हाम्रो देश मिलेर बसेको देश हो कि, सबैजना छौँ त्यहाँनिर, कसैको अधीनमा छैन नेपाल। प्रकृतिले भरिपूर्ण छ, देवी देउता मठ मन्दिर सबै छन्। राम राम राम, तेरो र मेरो भनेको छ, यता जा भनेको छ, उता जा भनेको छ। मेरी आमा कति नै मुला यता जा र उता जा भन्नेको एउटा आफ्नो घरको जग्गा पनि, आफ्नो त बसेको घर पनि आफ्नो नाममा छ कि छैन है? त्यति औकात नभएका मान्छेले, हैसियत नभएका मान्छेले यता जा र उता जा भनेर बस्छन्। जसले 2 रुपियाँ आफ्ना लागि कमाएको छैन त्यस्ता चुत्ते चुत्तेनीहरू भुकेर बस्छन्, यता जा र उता जा, यो तेरो र यो मेरो भनेर। लाज हुँदैन, लाज हुँदैन? 10 कट्ठा जग्गा किनेर दान गर गर, कतै केही एउटा म्याटर भएन। मुस्लिमको चर्चका मुस्लिमको मस्जिदका लागि होस्, क्रिस्चियनको चर्चका लागि होस्, मन्दिरका लागि होस्, 10 कट्ठा जग्गा किनेर दान गरेर त हेरौँ कतिको हैसियत रहेछ। भिखारीहरू जसको 1 रुपियाँ कमाइ छैन, जो आफ्नो खुद आफूले मेहनत गरेर एउटा जग्गा किनेर घर बनाएर बसेका छन्, त्यस्तै चुत्यालाई भुक्नुपर्छ कि यता जा र उता जा, यो तेरो होइन, यो हाम्रो हो भनेर, कहाँबाट आयो भनेर। लाज सरम सकिएका छन् नेपालमा दुई चारजना मान्छेहरू। धर्म र धर्मको कुरा गरेर लडाउन खोज्ने मान्छेलाई त्यति मारे पनि हुन्छ, फरक पर्दैन। यो इटहरीको हेर्नु होला, यहाँनिर यहाँ सबैजना छन् यहाँनिर बेइज्जतीहरू। सरकारले बेलैमा बुद्धि पुर्याउनुपर्छ है।
सुदन गुरुङले तत्कालै नै राजीनामा दिनुपर्छ। सुदन गुरुङको राजीनामा आजै।
सुदन गुरुङले राजीनामा दिए होइन, तँ जस्तो झोलेलाई आजीवन जेल कोच्ने काम चाहिँ गृह मन्त्रालयले गरोस्। यो मान्छे माइतीघर मण्डलामा बसेर त्यहाँ आएका जति पनि मान्छेहरूलाई भड्काएर उचालेर ल्याउने अनि भड्किलो र अराजकपूर्ण अभिव्यक्ति दिएर जनतालाई उकास्ने काम र सरकार विरोधी हरकत गर्दैछ। सुदन गुरुङले राजीनामा किन दिने? तँ जस्ता भ्रष्टहरूलाई त थुन्नै छ, कोच्नै छ, तँलाई सबक सिकाउनै छ। त्यही डरले तँ कुर्लेको होस्। त्यहाँ दुनियाँका ऋण खाएका ऋणीहरूलाई, पीडितहरूलाई चाहिँ तैँले चाहिँ हिँड, ऋण तिर्न पर्दैन भनेर उचालेर ल्याउने एउटा गोरु, अनि तैँले उचाल्ने तँ जस्ता, तँलाई भर्याङ चढेर राजनीतिक आड पुर्याउनको लागि ती गरिबहरूलाई युज गरेर आउने नालायक कुकुर, धरतीको बोझ, देशमा अशान्ति ल्याउँछस्। यसलाई कोचेर आजीवन जेल कोच्ने मात्र होइन, यसको सात पुस्ता निकालेर कुनै पनि सरकारी कामकाजबाट यो मान्छेलाई प्रतिबन्ध लगाउनुपर्छ। यस्तै मान्छेले गर्दा हो देशमा अशान्ति फैलिएको। यहाँ जनताहरू शान्तिपूर्ण तरिकाले आफ्नो ठाउँमा छन्, दुई तिहाई जनताहरू ढुक्क छन्, तर यी सत्ता नपाएका, यी हलीहरू खान नपाएका, घिच्न नपाएका बिचौलियाहरू, टोले गुन्डाहरू, लुट्न नपाएका, चाट्न नपाएका, राजनीतिक आडमा जति पनि भर्याङ चढेर माथि जान नपाएकाहरूको रोइलो हो। यहाँ कुनै पनि सर्वसाधारणले कसैले पनि भनेको छैन, जनता खुसी छन्, स्पष्ट खुसी छन्। अहिले सुनसरीको घटना पनि नियोजित हो, सबैलाई थाहा छ। कुन चाहिँ पार्टीले कसरी नियोजित गरिरहेको छ भोलि प्रतिवेदनबाट देखिएला। सरकारलाई हामी कसैले पनि विश्वास गर्दैनौँ। सुदन, बालेन, रविले कहिले गल्ती नै गर्दैनन्, स्पष्ट छन् जनता। त्यो डर चाहिँ तिमीहरूलाई छ, तिमीहरूलाई छ। जति पनि माइतीघर मण्डलामा आएका छन् ती ठग, लुटाहा, ढाँट्ने, घरबार आफैले बिगारेर सरकारलाई दोष दिने ती खालका हुन्। त्यो माइतीघर मण्डला नै बन्द गर्नुपर्छ। त्यहाँ किन अराजक फैलाउने? आफ्नो जिल्लामा न्याय मागे हुँदैन? सबभन्दा पहिला यो मान्छेलाई जेल कोच्नुपर्छ। यो मान्छे अत्याधिक बढी बोल्दैछ। यो कोबाट परिचालित यो सरकार? सबभन्दा पहिला यसलाई थुन। किन दिने, किन दिने सुदन गुरुङले? तँ जस्ता त धेरैलाई थुन्नु छ सुदन गुरुङले। डर लाग्यो, मुटु काम्यो सुदन गुरुङ देखेर? एउटा व्यक्ति देखेर कति डराएको? सारा संसार, सारा नेपाली तिनीहरूको साथमा छ। तँ एकजना मुला कुर्लेर डराउँछन्?
अब यस्ताहरूलाई के भन्ने है, कति भन्ने यस्ताहरूलाई के? भदौ 23 र 24 गतेको त्यो आन्दोलन र अहिले जुन घटना घटिरहेछ त्यो घटना एकदमै फरक छ है। त्यो घटनामा पूर्व जानकारी गराइएको थियो, बकाइदा पर्मिसन लिएर, स्वीकृति लिएर होइन, एउटा शान्तिपूर्वक आन्दोलन भनेर जाँदा जाँदै पनि गरिएको त्यो हत्याहरू थियो नि त त्यो बेलाको त होइन। अहिलेको त न कसैलाई सूचना गरिएको थियो न त केही थियो। त्यो अकस्मात घटेको घटनालाई कम्पेयर गरेर राजीनामा चाहियो भन्दै माग गर्दै हिँड्ने तिमीहरूको चाहिँ के राजनीतिक दायित्व भन्ने कुराहरू केही पनि छैन। अहिलेको सिचुएसनमा भनेको तिमीहरू पार्टी पार्टी आफ्नो पदको लागि, आफ्नो भनौँ न एउटा पहुँचको लागि भनेर लडाइँ गरेर बस्ने अवस्था छ कि तिमीहरू सबै पार्टी मिलेर हामी चाहिँ सिङ्गो नेपाली हौँ, सिङ्गो देश नेपाललाई बचाउनुपर्छ, हामी सारा नेपाली मिलेर भनेर जाने हो। तिमीहरूको राजनीतिक जिम्मेवारी भनेको के हो? हुन त तिमीहरूले चाहेकै यही हो, तिमीहरूको चलखेलै सबै यही हो, त्यही पार्टी ढाल्नको लागि भनेर तिमीहरूले चलखेल गरी गरिकन निर्दोषहरूलाई मारेर बसिरहेका छौ तिमीहरूले होइन। अहिलेको घटना पनि तिमीहरूकै चलखेलबाट चलिरहेको छ है। अझ तिमीहरूलाई लाज पनि लाग्दैन अलिकति? तिमीहरूलाई देशको माया लाग्छ भनेर भुकिरहेको छौ होइन। जबदेखि यो बालेन सरकार तिमीहरूको त्यो पहिलाको त पहिलाको कुराहरू त के गर्नु, कति माया थियो तिमीहरूलाई देशको भन्ने कुरा त थाहा छैन, तर तिमीहरू त अहिले देशको मायाको लागि लडिरहेका छौँ, देशलाई बचाउनको लागि लडिरहेका छौँ भनेर बारम्बार भुकिरहेका छौँ होइन। कहिले पोडकास्टमा गएर, कहिले यसरी होइन सदनमा उफ्रेर होइन कराइरहेको छौ त। अहिले खोइ त तिमीहरूले माया देखाउने बेला आएको छ त, खोइ तिमीहरू त अझ पनि त्यही पदको लोभमा उभिरहेका छौ त। तिमीहरू प्रधानमन्त्री पदकै लागि लोभिएका छौ तिमीहरू। यस्ताहरू पनि देशका नेताहरू हुन्छन्। थुक्क अहिले एक हुने बेला आएको छ। कुनै पनि जाति धर्म भनेर टुक्रेर बस्ने बेलै छैन क्या यहाँनिर। कुनै पनि राजनीतिक पार्टी भनेर टुक्रेर बस्ने बेलै छैन क्या यहाँनिर। यस्ताहरू पनि है आफ्नो देशलाई आफूभन्दा माथि, आफ्नो पदभन्दा माथि राख्न नसक्नेहरूले देशको माया गर्ने रे यिनीहरूले। थुक्क तिमीहरू त, तिमीहरू जस्तो भनेको त छ नि देशको लागि सबभन्दा ठुलो अभिशापहरू हो के तिमीहरू। प्रधानमन्त्रीसँग गृहमन्त्रीसँग सहकार्य गरेर यो समस्या भनेको चाहिँ शान्तिनो समस्या होइन, यसले चाहिँ विकराल रूप लिन सक्छ, यसले चाहिँ देशलाई नै डुबाउन सक्छ भनेर सहकार्य गरेर अगाडि बढ्ने कि त्यहाँ गएर प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर राजीनामाको माग गरेर बस्ने हो तिमीहरू भनेको क्या। अलिकति मानवता, अलिकति नैतिकता पनि देखाओ क्या। अरूको मात्रै नैतिकता खोज्दै नहिँड, आफ्नो पनि देखाउन पर्ने बेलामा देखाओ, अनि मात्रै विश्वास गर्छन् जनताले, हो यिनीहरू पनि यस्ता रहेछन् भनेर पत्याउँछन् जनताले क्या।
के यो देश बालेन रविको मात्रै हो? हाम्रो होइन, जनताको होइन, अरूको होइन, अरू नेताको होइन। आँखाको बदलामा आँखै लिने हो भने यो संसार अन्धा हुन्छ। देशमा यत्रो उथल पुथल भयो। अब केपी ओलीले अहिलेसम्म देशको हामी राजनेता बा भन्नेहरूले अहिलेसम्म पनि शान्त बसौँ, यस्तो नगरौँ, झगडा नगरौँ, देशमा शान्ति होस् भनेर एउटा स्टेटस हालेको छैन। भनेपछि यिनीहरू चाहिँ देशमा आगो लाग्दा खुसी हुने। देउवा र उसको बुढी त देशै छोडेर भागिसक्यो, यिनीहरूलाई देशको माया छैन। शीर्ष नेताहरूले पनि कसैले भनेको छैन। बरु हर्क साम्पाङले स्टेटस लेख्नु भएको छ, दाजुभाइ सबै शान्ति भएर बसौँ, एटलिस्ट कसै न कसै त लेख्नु पर्यो नि। देशको अलि अग्रजहरू, देशको यो आवाज सुनिनेहरू खोइ, यो कलाकारहरू बनाउँदोहरू, राजेश हमालहरू, मै हुँ भन्नेहरू कहाँ हो? यिनीहरूले भन्नुपर्छ हिंसा, भाइलेन्स, झगडाले केही हुँदैन, शान्ति अपनाऊ, शान्त हौँ भनेर देशमा शान्तिको बिगुल फुक्नेहरू त कोही पनि छैन त। नेपालभित्रको मुस्लिम हिन्दू सबै मिलेर बसेको समाज अहिले अचानक कसरी यस्तो भयो? केही न केही घुसपैठ छ, रोहिङ्ग्या छ या दक्षिणतिरकोहरू आएर त्यहाँ उक्साउँदैछ, झगडा गराउँदैछ भने त्यो निगरानी गर्नु पर्यो सरकारले। तर यसरी यो वृद्धहरूमाथि, महिलाहरूमाथि भाटा बर्साउने, हान्ने, जहीँ त्यहीँ कुट्ने यस्तो काम नगरौँ। यो अमानवीय भयो क्या, यो एकदमै यो भनेको एकदम घृणित काम हो। यस्तो घृणित काम नगरौँ। जसले त्यो भाटा बोकेर चाहिँ त्यो वृद्धहरूमाथि, बुढाहरूमाथि भाटा बर्साएको छ, कुटेको छ, आफ्नो आत्मालाई सोध के त्यो सही हो? त्यो सही होइन, त्यो गलत हो। भोलि त्यसले अर्को घृणाको बिउ रोपिन्छ, उसको बच्चा बच्चीले हेर्छ, उनीहरूको मनमा घृणा पलाउँछ जिन्दगीभरिसम्म, अनि एकअर्कालाई घृणा हुन्छ, त्यहाँ घृणा मात्रै गरिबस्छ उनीहरूले पनि।
सुनसरी घटनाबारे प्रधानमन्त्री बोलेन, गृहमन्त्री बोलेन भन्ने विविध कुरा आइरहेछ। यतिखेर गृहमन्त्री नै बोल्ने होइन, प्रधानमन्त्री नै बोल्ने होइन, यी भित्री रूपले अराजक चाहिँ यी आयोजकहरूलाई पक्राउ पो गर्ने हो त। मेन यतिखेर पक्राउ गर्नुपर्ने सांसद हर्क साम्पाङ र सांसद आर्यन राई र नेकपा एमालेको गुन्डा भनेर चिनिने महेश बस्नेत र सांसद प्रचण्ड, यिनलाई पक्राउ गरिसकेपछि सब ठिक हुन्छ। यिनै हुन् फटा, देशद्रोही र चाहिँ यो धर्मको नाउँमा राजनीति गर्ने र चाहिँ यो जातीयमा चाहिँ यिनीहरूले चाहिँ उथल पुथल ल्याउने यिनै चोर हुन्। त्यसो भए हुनाले सरकारले यिनलाई छिटोभन्दा छिटो पक्राउ गर्नुपर्छ। अर्को त्यो रबिना खातुन भन्ने त्यो एउटा मुस्लिम केटी छ नि, हो त्यसलाई नि पनि पक्राउ गर्नुपर्छ। त्यसको बुढो विदेशमा छ, नौटङ्की नाना थरी बोल्नै नहुने कुरा, त्यो आफ्नो चाहिँ नि अब के त्यो अपशब्द के के हो के के हो त्यो अब त्यो बोल्ने कुरा भएन, हामी जस्ता बोल्ने कुरा हुँदैन हो। त्यसलाई पनि इन्टरपोल लाएर कुन देशमा छ कहाँ छ झिकाएर त्यसलाई पक्राउ गरेर त्यसलाई चाहिँ नि आवश्यक कारबाही गर्नुपर्छ, अनि ठिक हुन्छ। यो विध्वंस मचाउने हिन्दू मुस्लिम यस्तै मजाले मिलेर बसेका चाहिँ समुदायलाई यी चोर फटारे, यी देशद्रोही, यी जनता भाँडा, देश भाँडा, यी चाहिँ धर्मको नाउँमा राजनीति गर्ने, जातीय दण्ड मचाउने यी फटाहरूलाई सरकारले पक्राउ गर्ने हो, बोल्ने होइन। अब पक्राउ गर्ने हो, झ्यामझ्यामी झ्यामझ्यामी चाहिँ प्रहरीका लाठी चार्ज गर्दै यिनलाई चाहिँ बाता बस्ने गरेर चाहिँ यिनलाई त्यो दराका दिएपछि अनि ठिक हुन्छ। मेन कुरो त्यो गुन्डा केपी ओलीको धोतीको जुम्रो त्यो गुन्डा, त्यो चोर फटा चाहिँ त्यो के अरे बलात्कारीको नायक त्यो महेश बस्नेतलाई पक्राउ गर्नुपर्छ मेन कुरा। अनि अर्को चाहिँ हर्क साम्पाङ, अरूको आइडीबाट हर्क साम्पाङ परिचालित भएको छ, अरूको आइडीबाट हर्क साम्पाङले विविध गतिविधि देखाइरहेको छ, अरूको आइडीबाट चलिरहेको छ आर्यन राई, सांसद आर्यन राई र सांसद हर्क साम्पाङ, यिनलाई सरकारले पक्राउ गर्नुपर्छ अनि ठिक हुन्छ। यो विध्वंस मचाउन र यिनको चाहिँ यिनले देखाएको गतिविधि र यिनले देखाएको अराजकता र देशद्रोही र यो दण्डमा लाने यी मेन, यी चाहिँ यो उचाल्ने मेन चाहिँ यिनीहरू आयोजक नै यिनीहरू हुन्। र सरकारले यी आयोजक, यी दण्डको आयोजक, यो विध्वंस गर्ने आयोजक, यो चाहिँ नि धर्मको नाममा राजनीति गरेर हिँड्ने यी आयोजकलाई चाहिँ सरकारले मैले जुन जुन नाम भने तिनलाई पक्रेपछि एकदम ठिक हुन्छ। किनभने यो सरकार लुज भएर पनि हो अलिक त, किनभने जे गरे पनि त्यही हुन्छ भनेर यिनीहरूले चाहिँ यो गरे हुन्, यिनलाई छाड्नै हुँदैन। यति मजाले हिन्दू समुदाय जुनसुकै धर्म पनि, हिन्दू होस्, मुस्लिम होस्, अनि बुद्धिस्ट होस्, इसाई होस्, अनि के के विविध धर्म, सबै धर्मलाई कति मजाले मिलेर बसेका नेपाली दाजुभाइ अहिले यी आएर अराजक देखाउने देशद्रोहीलाई सरकारले तह लाउनै पर्छ। यिनलाई सरकारले छोड्नै हुँदैन। अब तेरीमा फटायो अनि प्रधानमन्त्री बोलेन, गृहमन्त्री बोलेन, यत्रको गृहमन्त्री बोल्नुपर्छ, यत्रको प्रधानमन्त्री बोल्नुपर्छ। प्रधानमन्त्रीले आफ्नो ठाउँमा काम गरिरहनु भएको छ, गृहमन्त्री खटिएको खटिए दिन रात नभनी काम गरिरहनु भएको छ, के बोल्ने? तिमीहरू अराजक देखाउँछु अनि बोल्नुपर्ने। ल, सम्पूर्णमा यही जानकारी गराए। सरकारले छिटोभन्दा छिटो यिनलाई पक्राउँछ। मेन त्यो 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 एउटी त्यो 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 मुसलमान नि, त्यो खातिनी नाम पनि चाहिँ खातिनी, त्यो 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 रबिना भन्ने खातिनी, त्यो खातिनीलाई सरकारले छिटोभन्दा छिटो पक्राउ गरोस् अनि ठिक हुन्छ। यी सबै उचाल्ने पछार्ने यिनै हुन्। उहाँ चाहिँ नि ओतिर हिन्दूको मन्दिर छ, परतिर मुस्लिमको मस्जिद छ, वा हुँ गर्छ त्यो हिन्दूलाई डिस्टर्ब नहुने, हिन्दूलाई जय राम श्री राम चाहिँ नि भनेर घन्टी बजाउँदा मुस्लिमलाई डिस्टर्ब नहुने। हिजोको दिनमा आजको दिनमा आएर यिनीहरू चाहिँ नि यो अरूका लैलेमा उचालेर यी चोरहरूले चाहिँ यी फटाहरूले चाहिँ यी देशद्रोहीहरूले चाहिँ गराएर चाहिँ यो विध्वंस मचाएका हुन्। त्यसो भएर सरकारले यिनलाई छिटोभन्दा छिटो पक्राउ गर्नु एकदम जरुरी छ र छोड्नु हुँदैन। कुनै हालतमा पनि सरकारले खुट्टो नकमाओस्, यिनलाई पक्राउ गरेर यिनलाई बाता कस्नुपर्छ अनि ठिक हुन्छ। ल, मेरो सरकारलाई सुझाव। सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरो भनाइ कस्तो लाग्यो? यदि ठिक लाग्यो भने लाइक कमेन्ट सेयर गर्नु होला। यथार्थ कुरो चाहिँ यही हो, यी चोर यी देशद्रोहीलाई चाहिँ नि पक्राउ गरेर बाता नहानेसम्म मुलुक शान्ति नहुने भयो भन्ने यहाँ बुझिँदैछ। ल, श्री पशुपतिनाथ भगवान्ले तपाईँ हाम्रो कल्याण गर्नुन्। जय नेपाल, जय होस्, जय होस् बालेन सरकार। धन्यवाद।
हजारौं नेताको आगमन भयो, तर रवि दाईको जब प्रवचन सुनिन्छ, रवि दाईले राष्ट्रियताको बारेमा सबै त्याग्नुहुन्छ, जब बाहिर आएर अभिव्यक्ति दिनुहुन्छ नि हजार पटक मन जित्नुहुन्छ क्या। रवि लामिछाने यस्तो त्यागी नेता हो भन्ने कुरा त बालेन शाह र सुदन गुरुङ जस्ता होनहार युवालाई प्रधानमन्त्री र गृहमन्त्री हाँसी हाँसी स्वीकारेर ताली बजाउने नेता हो क्या रवि दाई, होइन? आज रवि दाईले एउटा भनेको कुरा के साथीहरू, हिजो पत्रकारले सोद्धाखेरि अनि मन्त्री फेरबदलको कुरा आइराखेको छ, प्रधानमन्त्री बालेन शाहलाई फेर्ने भन्दाखेरि उहाँले भन्नुभयो, मैले यो 5 वर्ष होइन, म यदि बालेन शाहले राम्रो देश बनाउँदै जानुभयो भने म अर्को 5 वर्ष पनि त्याग्न तयार छु, मलाई कुनै पदको जरुरत लोभ छैन, मेरो देश बन्नु पर्यो, म हाँसी हाँसी स्वीकार्छु भन्दै गर्दाखेरि हरेक कुराहरूमा दाइले मन छुन्छ क्या, कसैको कुरा त यस्तो कि मुटुमै छुन्छ क्या, कसम इमोसनलै बनाउन आउँछ क्या। हाम्रो देश बनाउनलाई र रवि दाईको यो योगदान त सायद इतिहासले बिर्सिँदैन होला, यो इतिहास लेख्ने सुवर्ण अवसर हो, सबैले साथ दिनु होला है साथीहरू है, सक्दो सेयर गर्नु होला। देश बेच्न नपाएर रविले विरोध गरेको चाहिँ देश बेच्ने दलाल भ्रष्टाचारीहरूलाई विरोध गरेर रवि आएको हो नि त राष्ट्रिय राजनीतिमा, त्यो रिस पोखेका हो क्या रविलाई यो त्यो भनेर। तर रवि वास्तवमा नि देश बचाउनलाई रविको ठुलो हात छ क्या। अहिले नयाँ पार्टी आउनुमा, जन्मिनुमा, नयाँ युथले आज परिकल्पना गरेर सत्तामा पुग्नुमा, जनताको आवाज सुन्नुमा, यो सबै कुरा चाहिँ रविको then छ क्या। जसले जे भन भन होइन, देश बेच्नेहरूले तैँले कहिले पनि चाहेन क्या। त्यही भएर रवि दाईलाई त रवि दाई आँट हो, भिजन हो, उहाँको इसमा मुस्कान नघट्छ होइन, जस्तै दुश्मन आए पनि होइन नचलाउनु मलाई सक्दै सक्दैन भनेको कुरा याद छ क्या।
कसम रवि दाईलाई त हेरेर ऊर्जा र देश बनाउने शक्ति नै मिल्छ क्या है। साथीहरू कसले हेर्नुभयो है, कमेन्ट्स गर्नु होला है। रवि दाईलाई सपोर्ट गर्नेहरू सबैले सेयर गर्नु होला, देश बनाउने कुरालाई देशलाई माया गर्नेहरूले गर्नु होला।
समाजशास्त्री निर्मला ढकाल भन्छन्, बालेनको यही पारा हुने हो भने जनताले कुनै दिन केपी ओलीलाई खुट्टा ढोगेर देश सम्हाल्नुहोस् भन्दै अनुरोध गर्नेछन् रे। बाबा बाबा, अझ पनि त्यस्तै झिनो आशा छ है तिमीहरूलाई? त्यो भनेको चाहिँ सम्झिनी पानी छम्किनी भने जस्तो हो क्या। अझ पनि देश सम्हालिदिन्छन् तिम्रा केपी बाले? केपी बाको त उमेर पुगिसक्यो त, अब कुन उमेरमा गएर देश सम्हाल्ने हो कि? अब खुट्टा ढोगेर देश सम्हालिदिनुहोस् चाहिँ होइन कि खुट्टा ढोगेर मुखमा पानी चढाइदिएर है यत्रो वर्ष देशको लागि सेवा गर्नुभयो, देशको लागि सेवा गरेर पनि अब देशलाई उकास्न सक्नु भएन, सबै जनतालाई मार्नुभयो होइन, उनीहरूको आशा भरोसा सबैमा खेलवाड गर्नुभयो है। हामी अब पार्टीका झोलेहरूलाई मात्रै उत्थान गर्नुभयो, अरूलाई सबै विदेशिन बाध्य गराउनु भयो होइन। अनेक बाचा गर्दा गर्दै पनि होइन त्यो पुरा गर्न सक्नु भएन होइन, देशलाई विकास गर्न सक्नु भएन, निकास दिन सक्नु भएन। र पनि तपाईँको चाहिँ स्वर्गमा बास होस् है बा भनेर मुखमा पानी चढाइदिएर खुट्टामा ढोग्ने बेला भएको छ क्या तिम्रो बाको चाहिँ। अझ पनि छ त्यस्तो झिनो आशा। मान्नुपर्छ यिनीहरूलाई चाहिँ, मान्नुपर्छ। आमामामामा, सत्ता ढलेर त्यत्रो होइन भागाभाग गरेर त्यस्तो हुँदाखेरि पनि अझ पनि यिनीहरूको डम्बर र घमण्ड चाहिँ अझ पनि सिद्धिएको छैन। यो चलखेल यो सबै गरेको नै तिमीहरूले यही कारणले गर्दाखेरि हो। तिमीहरूलाई त अझ पनि त्यो सत्ताको लोभ छ होइन, तिमीहरूलाई अझ पनि प्रधानमन्त्री बन्नु पर्ने छ होइन, अझ पनि तिमीहरूको त्यो बुढो त्यो कुप्रो परिसकेको आफ्नो अब भनौँ न आफै आफै हिँड्न नसक्ने भइसकेको त्यस्ता बुढाले अझ पनि देश सम्हाल्छ भनेर यिनीहरू घमण्ड गरेर बसेका छन्। अनि कसले पत्याउने त्यो कुरा चाहिँ? जनताले त उहिले देखाइसक्यो तिमीहरूलाई, अब तिमीहरू चाहिँदैन यो देशमा होइन, तिमीहरूले धेरै गरिसक्यो, तिमीहरूले गरेको पनि हामीले देख्यौँ होइन, अब तिमीहरू चाहिँदैन, अब नयाँको पालो अरूलाई गर्न दे भनेर होइन तिमीहरूलाई चाहिँ पत्ता साफ गरेर नयाँलाई लिएर आएको हो क्या। अब नयाँले पनि राम्रो गर्न सकेन भने तिनीहरूको पनि पत्ता साफ होला, के होला, अर्को को आउला होइन। तर तिम्रो केपी बा चाहिँ त्यही हो अर्को जुनीमा है भोगटे, त्यति कुरा मात्रै सम्झेर बसे हुन्छ। अब
पनि सिरामा एकजना नेपालीको चाहिँ प्रहरीको गोली लाएर मृत्यु भएको छ। र कस्तो आइरनी छ भन्दाखेरि हिजो पुरानो सरकारले चाहिँ त्यत्रो बालबालिकाको मृत्यु, बालबालिकाको हत्या गर्यो भनेर चाहिँ नयाँ सरकार आयो। नयाँ सरकारले पुरानो सरकारमा भएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक उनीहरूलाई पक्राउ गर्यो। तर यहाँनिर चाहिँ कहाँ चुक्यो भन्दाखेरि अहिलेको सरकार त्यो बेलाको प्रहरीले किन त्यस्तो एक्सन लिन बाध्य भयो? किन सिधै गोली, सधैँ किन गोली हुन्छ? सधैँ अलिकति जनताले रेजिस्टेन्स देखाउने बित्तिकै किन प्रहरीको एन्सर गोली हुन्छ? जुनै सरकार आए पनि किन ध्यान दिँदैन? सधैँ जनता पीडित हुनुपर्ने हो। अब अहिले मधेसको पहिला मधेसमा अब भित्रभित्र भुसको आगो थियो, अब अहिले त्यो परालको आगोमा परिणत हुँदैछ। र त्यस्तो बेला चाहिँ होइन हुन्छ नि त, एउटा लेभल हुन्छ होला नि त होइन, सिधै गोली भन्ने हुँदैन कि, त्यो सिधै गोली भन्ने हुँदैन। सरकार चाहिँ यसमा एकाउन्टेबल हुनुपर्छ, रेस्पोन्सिबल हुनुपर्छ। को को जाने हो तराई, प्रधानमन्त्री बालेन शाह जाने हो कि गृहमन्त्री सुदन गुरुङ जाने हो कि को को जाने हो तराई, आफ्नो स्टेट मेसिनरीको सबै प्रयोग गरेर एटलिस्ट तराईमा भएको यो विवाद, यो दङ्गालाई चाहिँ समयमै नियन्त्रण गर्नुपर्छ। होइन भने देशैभरि फैल्यो भने no one can stop this होइन। अनि सरकार यसमा एकाउन्टेबल हुनुपर्छ, सरकारले चाहिँ यसमा एन्सर प्रोपरली दिनुपर्छ। र अर्को एकदम चिन्ता लागेको कुरा मलाई अर्को भनेको चाहिँ राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत छ र उनीहरूलाई थाहा हुँदैन यहाँनिर अलिकति सिचुएसन एस्कालेट हुँदैछ, यहाँनिर चाहिँ अलिकति प्रिपेयर्नेस हुनुपर्छ है हामी भन्ने त हुनु पर्यो नि। कमसेकम यति इन्फर्मेसन त आफूले खोज्नु पर्यो नि। केही पनि छैन, सिधै के अरे उतापट्टि झगडा भएको छ, सिधै गोली हानेको छ, त्यस्तो त गर्नु भएन नि त यार। एटलिस्ट पनि जनता मारिनु भएन कि, यो त अति नै भयो यो। त्यही भएर प्लिज सरकारले चाहिँ अब के के गर्ने हो, आफ्नो सब भयोभरको रिसोर्स युज गर र यसलाई चाहिँ मधेसमै यो घटना भइरहेछ, यसलाई चाहिँ छिटोभन्दा छिटो सल्भ गर्नु पर्यो, शान्त गराउनु पर्यो। र प्लिज सबैजनाले चाहिँ यो समयमा चाहिँ एकदम सद्भाव कायम गरौँ। कमेन्टमा जे पाए त्यही गर्ने, पोस्टहरू जे पाए त्यही होइन, झन् सिचुएसनलाई झनै धेरै विकराल अवस्थामा पुर्याउने त्यस्तो कन्टेन्टहरू आफूले पनि नफैलाउँ, फैलाउन पनि नदिउँ।
पहिला यो दुईजनाको अभिव्यक्तिहरू सुनौ एकचोटि।
पनि हो। रगतै बगाउनु भन्यो भने अहिले यहीँ पनि झगडा हामी गर्न सक्छौँ, टाउको फुटाफुट हुन्छ, ज्यान मारामार हुन्छ। हिजो हामी पनि त्यसरी नै प्रस्तुत भइदिएको भए त्यो जानकी मन्दिर अगाडि रगत बग्थ्यो, कि त हामी मर्थ्यौँ कि त मार्थ्यौँ, दुईमा एक हुन्थ्यो। भोलि तपाईँहरू पनि बराह क्षेत्र आउँदा हामीले बाटो छेक्यौँ भने के हुन्छ होइन? भोलि पाथिभरा आउनुहुन्छ होला, हामीले बाटो छेक्यो भने के हुन्छ होइन? पिण्डेश्वर अहिले के अरे तपाईँको बोलबमको मौसम छ, यतिखेर हामीले बाटो छेक्यौँ भने के हुन्छ? हाम्रो पनि त पकड क्षेत्र होला। झगडा गर्नु ठुलो कुरो होइन होइन?
र अब हर्क साम्पाङकै पार्टीको मान्छेको कुरा सुनौ एकचोटि।
मूलवासी मंगोलहरू र मुस्लिम सिंहै समुदाय यदि सडकमा उत्रियो भने तिमीहरूको 12 बज्छ, सब बिहार भाग्छस् फेरि। सो होसमा बस, यो हिन्दू सम्राट भनेर तिमीहरू सनातनीपन नदेखा।
हो, यस्तै यस्तै अभिव्यक्तिको कारणले गर्दा समाज भड्किन्छ। हर्क साम्पाङ त अझै राष्ट्रिय पार्टीको अध्यक्ष हो यार। हर्क साम्पाङ त एउटा सांसद हो। सांसद जस्तो मान्छेले त्यस्तो खालको अभिव्यक्ति दिन मिल्छ? सबैको आफ्नो पकड क्षेत्र हुन्छ रे। तपाईँहरू बोलबममा जाँदै हुनुहुन्छ, अब त्यतिखेर हामीले छेक्यौँ भने के हुन्छ अरे? हामी त लडाकुको सन्तान हो, हामीले लड्न चाह्यो भने भर्खरै यहाँ रगत बग्छ अरे। हर्क साम्पाङ त एउटा सांसद होइन, सांसदको कुनै पनि जिम्मेवारी हुँदैन। त्यो अभिव्यक्ति हर्क साम्पाङको त्यही अभिव्यक्तिको कारणले त्यत्रो दुर्घटना भएको हो कि मलाई जानकी मन्दिर प्रवेश गर्न दिएन, मलाई त्यहाँबाट लखेट्यो, अब म यिनीहरूलाई देखाउँछु भनेर हर्क साम्पाङको अभिव्यक्ति त्यस्तै खालको थियो। के थाहा हर्क साम्पाङकै कार्यकर्ताले गरेको हो कि? हर्क साम्पाङको कार्यकर्ता त छ नि त सुनसरीमा, छैन? मुस्लिमहरू पनि छैन हर्क साम्पाङको कार्यकर्ताहरू? बोलबममा जाँदै गर्दा यस्तो गऱ्यो भने के हुन्छ भन्ने मान्छेले बोलबममा जाँदै गर्दाखेरि कार्यकर्ताहरूले छेक्न गयो कि बाटो, कसलाई के थाहा भनेको के? त्यही भएर यस्तो खालको अभिव्यक्ति दिनु नै गलत हो। हर्क साम्पाङ जतिको मान्छे, हर्क साम्पाङ जतिको नेता होइन, राष्ट्रिय पार्टीको अध्यक्षले यतिको र एउटा सांसद, गरिमामय सांसदमा भएको व्यक्तिले यो अभिव्यक्ति दिनु नै गलत हो, एकदमै गलत हो। संसारभरि कुना कुनामा छुस्स केही हुन हुन्थेन, सबै स्ट्याटसहरू फेसबुकमा आउँथ्यो, तर सुनसरीमा त्यति ठुलो घटना घट्दा जेलसम्म पनि हर्क साम्पाङ चुइक्क बोलेन त्यो घटनाको बारेमा। भोलिपल्ट के भन्यो, त्यत्रोजना मान्छेहरू मरिरहेको छन्, त्यत्रोजना जनता र पुलिस गरेर त्यत्रोजना घाइते भएका छन्, भोलिपल्ट के स्ट्याटस हाल्यो हर्क साम्पाङले? बोलबमको सबैलाई शुभकामना भनेर स्ट्याटस हाल्यो हर्क साम्पाङले। लाज लाग्नुपर्ने हो, लाज लाग्नुपर्ने हो। तपाईँहरूको मैले एक एक कालो करतुत त मैले बाहिर ल्याइदिइरहेको छु। र अर्को आइडीको कुरा, 2014-15 तिरको अभिव्यक्तिको कुरा, त्यो अभिव्यक्तिको लागि तपाईँले माफी माग्नु पर्दैन भने तपाईँले जसरी पनि माफी माग्नुपर्छ।
बालेन बोल्ने भएका छन्, बल्ल बल्ल बोली फुट्दैछ, बल्ल बोल्ने बोली आयो, तोते बोली बोल्छन् कि के बोली बोल्छन्, अब एकछिनमा बोल्दैछन् रे। यत्रो बेर के हेरेर बस्या थाहा छैन, कतिजना मार्यो थाहा छैन, 5-6 जना जेन्जी युवा मरिसके, के फरक पर्छ र? कुना घोटे पुरै 5 स्टार चाहिँ रुममा बसेर मजाले पोस्ट आइदिए भइहाल्यो।